बडै हुन्छ चाला देउसीको दाना हेर्छौँ भाइ हो ढाका टोपी लाउने राम हरि दाजु कसो देउसे मेरा भाइ हो लाल्लाको पालो भट्ट्याउनु होला।
उहाँको पालो।
रामेर दाइ आउनु भएको छ, हटाउनु होला हजुरले।
पऱ्यो नि प्रभु, थप्नै पर्छ प्रभु, थप्नै पर्छ। यस्तो मौका कहाँ पाइन्छ र प्रभु?
त्यस्तै गरी शम्भु नेपाल, दीपक नेपाल, किरण नेपालहरूको पनि आगमन भइरहेको छ हजुर। उहाँहरूको सम्पूर्ण परिवारहरूको आगमन भएको छ रे। सबैजना अगाडि बढ्नलाई लालाजी।
आहै जान गए जाला, आहै म छोड्ने छैन। सधैँमा आउने, आहै नेगी र जोगी, आहा हामी त होइन, आहै यत्रो पुराण, आहै लगाउनु भएको छ, आहै वर्षले दिनको, आहै प्रसङ्गमा, आहै बलि राजाको, आहै हुकुम हुँदा, आहै तीन पाउ जमिन, आहै सकिएकोले, आहै चलन आयो, आहै बनाइदिनुहोस्, आहै भनेर भन्छौँ, आहै पुण्यको कर्म, आहै मरेर लानु, आहै के पनि छ र, आहै भाइ हो मेरा, आहै मेरा धौसे, आहै गनगनै गर्छन्, आहै खसखसै गर्छन्, आहै कसरी पालौँ, आहै मजाले भन, आहै स्वर मिलाइकन, आहै भाइ हो मेरा।
अब हामी यता देउसी ल ल देउसी कार्यक्रम यहीँ नै विसर्जन गर्दै पुनः कथालाई हामी जोड्न चाहन्छौँ।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको।
हरे
बसौँ, मिलेर बसौँ है। कथा कति राम्रो, कति सुन्दर कथा छ। हे हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्री प्रणतक्लेशनाशाय गोविन्दाय। जय बोलो श्री कृष्णचन्द्र भगवानको। मानव धर्म सेवा समितिबाट बाइजी पाल्नु भएको छ, उहाँलाई सबैले जोरदार तालीले सम्मान गरिदिनु होला।
जय होस्।
व्यास आसनमा यहाँ मैले उहाँलाई सम्मानको लागि आग्रह गर्न चाहेँ, पाउकष्ट गरी बक्सेला। यहीँबाट माताजीलाई मैले सम्मान अर्पण गर्न चाहेँ। धेरै धेरै आभारी एवं कृतज्ञ छौँ हामी। होस्, धेरै धेरै आभारी एवं कृतज्ञ छौँ। म दाङमा हुने बेला पनि हाम्रो त्यहाँ मानव धर्म सेवा समितिको समाज त्यहाँ हाम्रो छ। बेला बेलामा भजन कीर्तन गाउने बेलामा म गइरहन्थेँ। अत्यन्तै राम्रो। हाम्रो माताजीहरूप्रति हार्दिक सम्मान कृतज्ञता अर्पण गर्न चाहन्छौँ। जय जय होस्, कल्याण होस्। सबैले जोरदार तालीले सम्मान गरिदिइबक्सेला।
जोरदार ताली बजाउनु होला। मानव धर्म सेवा आश्रम हाम्रो सरलाई।
आध्यात्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र एकाग्र भावलाई उहाँहरूले अत्यन्तै प्रवाह गरिरहनु भएको छ। पछिल्लो समयमा देशका विभिन्न स्थानहरूमा यसका शाखाहरू, संस्थाहरू चलिरहेका हुन्छन्। होस् बाबा, हजुरले लगाइदिइबक्स्योस्। कर्ता बाबाले लगाइदिइबक्स्योस्। हवस्, लगाइदिनु, होस्, लगाइदिइबक्स्योस्।
लगाइदियो बक्स होस् कर्ता बाबाले। ल अब कथामा लागौँ। कृष्णचन्द्र भगवानका विभिन्न लीला र गाथाहरू सुन्ने क्रममा अब सबैभन्दा पहिला कना त हामीले कुन कथासम्म सुन्यौँ त भन्दा योभन्दा अगाडि हिरण्यकशिपुको कथा प्रसङ्ग, तत्पश्चातको कथा अन्तर्गत अष्टम स्कन्धमा मन्वन्तरको वृत्तान्त। सबैभन्दा पहिले मन्वन्तर अन्तर्गत सबै मनुका आफ्ना समय थिए, आफ्ना काल वैवस्वत मन्वन्तरे भनिन्छ नि। वैवस्वत नाम गरेका मनुले अहिले चलाइरहनु भएको छ समय। यो चराचर जगत मन्त्री नेता फेरि जस्तै गरेर विभिन्न मनुहरूको आफ्नो पालो आउँछ। त्यसै गरेर चलिरहे अनन्तर्गत यसरी चलाउँदै जानुभएको सबैभन्दा पहिला गनामा विभिन्न मनुहरूले स्वयम्भू मनु पहिला मनु हुनुभयो, दोस्रोमा हुनुभयो स्वरोचिष नाम गरेका मनु, तेस्रोमा प्रियव्रतका छोरा हुनुहुन्थ्यो उत्तम नाम गरेका मनु, चौथोमा उत्तमका भाइ तमस नाम गरेका मनु, पाँचौँमा हुनुभयो तामसका भाइ रैवत नाम गरेका मनु, छैठौँमा हुनुभयो चक्षुका छोरा चाक्षुष नाम गरेका मनुले राज्य चलाउँदै चलाउँदै जानुभयो, सातौँमा त्यसै गरेर वैवस्वत नाम गरेका मनु अहिले उहाँले चलाइरहनु भएको छ। यो वैवस्वत नाम गरेका मनुले चलाइरहनु भएको यो सम्पूर्ण अहिले यो उहाँकै अधीनमा छ। आठौँ मन्वन्तरमा सावर्णी नाम गरेका मनु, नौौँ मन्वन्तरमा वरुणका छोरा दक्ष सावर्णी नाम गरेका मनु, दशौँमा उपश्लोकका छोरा ब्रह्म सावर्णी नाम गरेका मनुले राज्य चलाउनु हुनेछ। 11औँ मन्वन्तरमा धर्म सावर्णी, 12औँ मन्वन्तरमा रुद्रपुत्र सावर्णी मनु हुनुहुन्छ। त्यसै गरेर 13औँ मन्वन्तरमा देव सावर्णी रुचि नामका मनु हुनुहुन्छ। 14औँ मन्वन्तरमा इन्द्र सावर्णी नामका मनु हुनुहुन्छ, उहाँ भौम नामका मनु हुनुहुन्छ। यसरी मनुहरूले आफ्नो मन्वन्तर चलाउँदै चलाउँदै जानुहुन्छ। लौ त महाराज परीक्षित, अब हजुरलाई के सुन्ने इच्छा छ भनेको खण्डमा सङ्केतमान महाराज परीक्षितलाई शुकदेव स्वामीले भन्दै हुनुहुन्छ, के सुन्ने इच्छा छ त भनेको खण्डमा चराचर जगतमा हात्तीले पनि भगवानको ध्यान गरेर मोक्ष गति प्राप्त गर्यो अरे, कसैको नाम नलिएर ध्यान गरे पनि भगवान आउनु हुँदो रहेछ। यो गाथा के हो कसो हो मलाई हजुरले बताउनुहोस् है भनेर सोधेको खण्डमा होस् मैले हजुरलाई भन्छु सुन्नुहोस् हवस् भनेर गजेन्द्र मोक्ष सम्बन्धीको गाथा सुनाउनको लागि तयारी हुँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्री कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, श्री कृष्ण गोविन्द हरि मुरारे। हे नाथ नारायण वासुदेव हो श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव वासुदेवं भज।
वासुदेवं भज वासुदेवं वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे।
श्रूयतां देवदेवेश नारायण जगत्पते स्तुदीयन अवधानेन श्रुत यस्तु कथाश्रवम्। अब यस श्रीमद् भागवतको गति कथाको व्याख्या गरिन्छ भन्दा अष्टम स्कन्धको द्वितीय अध्यायमा। अब गजराजको प्रसङ्ग। एक समयमा त्रिकुट नामको एउटा विख्यात पर्वत, त्रिकुट पर्वत कहाँ छ भन्दा यही हाम्रो उत्तर प्रदेशमै छ, यही हाम्रो नजिकै पर्छ, रामकुटी नजिक हाम्रो नैमिषारण्य चक्रकुण्ड यही क्षेत्र वरिपरि पर्दछ त्रिकुट पर्वत। यो अनुसुईया आश्रम जाने बाटोमा पर्छ। त्रिकुट नाम गरेको पर्वतमा एउटा अर्थात् वनमा सबै जीवजन्तुहरू मिलेर बसेका थिए। सबै मिलेर बसिरहेको खण्डमा एउटा वनमा पनि राजा चाहियो, वन पनि चलाउनु पर्यो। घर चलाउनको लागि बाबाले घर चलाए जस्तै वन चलाउनको लागि कसलाई राजा बनाउने भनेको खण्डमा हात्तीलाई राजा बनाइएको थियो। हात्तीलाई नै राजा बनाऊँ भनेर हात्तीलाई राजा बनाइएको थियो। ठुलो हात्ती थियो। समय बित्दै गयो, कालान्तरमा के हुन थाल्यो त भन्दा सबै हात्तीहरू, चराचुरुङ्गी, बेलुकी सत्रमा गाईहरू, मृगहरू, बँदेलहरूले पानी खान नदीको किनारमा जान्छन्। त्यो ठुलो तलाउ थियो त्यहाँ एउटा नजिक। त्यो तलाउमा सबै मृगहरू, चराहरू, त्यसै गरेर वनका अन्य पशुपक्षी पनि सँगै पानी खान जाने। हात्तीमा उन्मत्त जागेको यसो नजिक नजिक गएछ।
नजिक नजिक जाने क्रममा अलि पर अलि पर अलि पर जाने बेलामा सबैले नजिक नजिक पानी खाइराखेका छन्, म त वनको राजा हुँ, मैले छेउको धमिलो पानी किन खाने भनेर राजी हात्ती अलि अगाडि गयो। जहाँ त धेरै गहिरो। नजिकै जाने बेलामा के गरेछ त भन्दा यसो हेर्दै हेर्दै जाने क्रममा साँझको बेला थियो। अलि पर जाँदा अलि पर जाँदा एउटा ठुलो गोही आएर च्याप्प हात्तीको खुट्टा समात्न पुग्यो। हात्तीको खुट्टा च्याट्ट समात्न पुग्यो। यो के गर्यो कसो भयो भन्ने भयो, अचम्म आइलाग्यो। अलि समय बित्दै गयो, बिचरा ती ससाना पशुहरू के गर्छन् हेरे बडा लाटो बनेर एकछिन हेरिराखे, आँसु बगाए। अब रात पर्यो, ओडारतर्फ जानु पर्यो, आफू फर्किँदै फर्किँदै गए। समय बित्दै गयो, जब रात पर्यो, रात पर्दै पर्दै जाने क्रममा केही पनि विकल्प आइलागेन, केही पनि विकल्प आइलागेन। धुरु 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 रुन्छ हात्ती, धुरु धुरु हात्ती रुन थाल्यो। यो चराचर जगत आजसम्म अभिमान राखे, घमण्ड राखे, मै हुँ मै हुँ भने, कहिले पनि वनका पशु पक्षीलाई यिनी तिम्रो कोही पनि होइनौ जस्तो गरे, कहिले कसैलाई पिटे, कहिले कसैलाई के गरे, मेरो अहम त मेरो ज्ञान मेरो अभिमानले मैले उद्दण्डता मचाउँदै मचाउँदै गएँ। होइन भगवान, मैले ठुलो गल्ती गरेछु, आत्मग्लानि हुन पुग्यो। ल जय होस्, होस् हरिओम। ल त्यसै गरेर आत्मग्लानि गर्न पुग्यो। हे भगवान, यो जीवनमा ठुलो गल्ती गरेँ मैले, अब मलाई यहाँबाट कसरी निस्किने होला यो गल्तीबाट, मलाई हजुरले उपाय दिनुहोस् है भनेर भगवानको पुकार गर्न थाल्यो। कसले त भन्दा हात्तीले। पशु हो बरा मन्त्र जान्दैन, केही पनि जान्दैन। आकाशतर्फ हेर्न थाल्यो। आजसम्म म मेरो क्षमता, मेरो बल, मेरो परिश्रम, जङ्गलकै राजा बनेको म आज यो एउटा सानो गोहीले मेरो खुट्टा समातेको छ, निस्कन सक्ने भएन। अझै दब्दै अझै दब्दै गयो, बिस्तारै बिस्तारै अब हात्तीको प्राणान्त हुने बेला हुन थाल्यो। भगवानसँग पुकार गर्दै गर्दै दुईटा हात माथि गराएर नजिकै भएको कमलको फुललाई च्याप्प समाएर हात्तीले सुँडले माथितिर दिँदै ओम ओम भनिराखेछ। कोही पनि भगवानको नाम लिएन। त्यत्तिकैमा ओहो कोही भक्तले पुकार्दैछ भन्दा पशु होस् पंक्षी होस् कसैले होस् जसले पुकार्दा पनि भगवान टपलकै आइपुग्ने। अब शिवका भक्तहरू आउनुभयो, शिवका पार्षदहरू आएर हाम्रो ओम नमः शिवाय भनेको छ कि भन्दा अह छैन, केही पनि छैन। त्यसै गरेर विष्णुका भक्तहरू आउँछन्, ओम नमो विष्णवे भनेको छ कि भन्दा छैन। ब्रह्माजीका भक्तहरू आए, अह कसैले पनि, ब्रह्माजीका पार्षदहरू आएर हेर्छन् कसैको पनि नाम लिएको छैन, ओम ओम मात्रै भनेको छ। भनिसके पछाडि अहो यो त अत्यन्तै आश्चर्यचकित भयो भनेर फर्केर गएका थिए। भगवान नारायणले सम्झनुभयो, अ उ म तीनवटा अक्षर मिलेर भन्दछ ओम। त्यस्तो तीनवटा अक्षर मिलेर भन्ने ओमकार, ब्रह्मा विष्णु महेश्वर तिनैटा है। अ उ म कश्च मश्च उश्च इति केशव, यसरी बुझौँ। जब कन केही पनि नभइसके पछाडि चराचर जगतका मालिक नारायण भगवान नै आफै के गर्नुभयो त भन्दा कसैलाई बोलाएको होइन, सबैभन्दा अधिपतिलाई नै बोलाएको रहेछ भनेर कोही पनि नगएर आकुल व्याकुल भएको हात्तीलाई उद्धार गर्नको लागि गरुडमा सवारी हुनुभएको भगवान नारायणले स्वयं आफै गरुडबाट नजिक नजिक पुग्न आँट्नुभयो। कोही पनि छैन भने कसैको नाम नलिएर ओम मात्र भनियो भने पनि तिनै स्वरूपको एक स्वरूप भगवान आउनुहुन्छ। नजिकै गएर हात्ती धुरु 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 आँखाबाट आँसु बगाएको छ। भगवान मेरो उपरमा कृपा गर्नुहोस्, मेरो उपरमा कृपा गर्नुहोस्, कृपा गर्नुहोस् भन्छ। हातबाट त्यो सुँडबाट कमलको फुल देखाउँदै माथि देखाइराखेको छ। भगवान मलाई कृपा गर्नुहोस्। भगवान नारायणले अत्यन्तै स्तुति गरिरहेको बेलामा भगवान नारायणले नजिकै आएर पानीबाट बाहिर निकालेर ग्राह त्यो गोही जुन छ त्यो गोहीलाई पानीबाट बाहिर निकालेर चक्रले प्रहार गर्नुभएको थियो। त्यो गोहीलाई वज्र प्रहार गर्नुभएको थियो, चक्र प्रहार गर्नुभएको थियो। जोगी यो त्यो ग्रह गोहीको जीवनको मुक्ति हुन पुग्यो। गोहीले भगवानको जय जयकार गर्न थाल्यो। भगवान धन्य, आज हजुरको स्पर्श पाएर मेरो जीवनको मुक्ति भयो। भगवानले पाउ हाने पनि, भगवानले दुःख दिए पनि सौभाग्यले पाइन्छ भगवानको दुःख। अनि हात्तीलाई ओहो तिमीले मेरो धेरै ठुलो भक्त बन्यौ, चिन्ता नगर है, तिमीले पूर्वजन्मको कर्मको फल भोगेका हो, तिम्रो यो जीवनमै मुक्ति हुनेछ, चिन्ता नगर गजराज भनेर गजराजलाई परम दिव्य उपदेश दिएर नारायण भगवान स्वधामतर्फ जानुभयो।
लौ त महाराज परीक्षित भन्दा ओहो पूर्वजन्म भन्नुभयो। त्यसो भए त्यो गोही पूर्वजन्ममा को थियो? त्यसै गरेर त्यो हात्ती पूर्वजन्ममा के थियो, किन भगवानले यसरी उद्धार गर्नुभयो भनेको खण्डमा त्यो गोही पूर्वजन्ममा हुहु नाम गरेको गन्धर्व थियो। हुहु नाम गरेको गन्धर्व के गरेछ त भन्दा त्यसले एक दिनको खण्डमा ऋषि नुहाउन गएको बेलामा, नदीको किनारमा गएको बेलामा पूर्व जन्मको समयमा देवल नाम गरेको ऋषि के गर्नुभएछ त भन्दा स्नान गर्न जानुभएको थियो। बाहुन भएर धोती लाएर गएका नदीको किनारमा यसो डुबेछ। हो नाम गरेको गन्धर्व पानीमा पौडी खेल्न जानेको। कहिले पनि पानीसँग त्यो भएर दुश्मनी नगर्नु, आगो र पानीसँग दुश्मनी नगर्नु है, कहिले पनि ख्याल ठट्टा नगर्नु। सुनौ, नदीमा नुहाउँदै थिए बिचरा पण्डित छेउतिर, पानीबाट भित्रैबाट डुबेर यसो नुहाउन लागेको बेलामा खुट्टा तानेर तलपट्टि लिएर गएछ। तलपट्टि ल्याइसके पछाडि पौडी खेल्न त मान्छे पौडी खेल्न सक्छ, पण्डित पौडी खेल्न नसक्ने। देवल नाम गरेका ऋषि अत्यन्तै दुखी भएर धुरु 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 रुँदै आकुल व्याकुल हुँदै हुँदै पानी खाँदै खाँदै बाहिर आउनुभयो। हे बेकुफ, तैँले मलाई जसै गरेर आज पानीभित्र डुबाउन आँटिस, धन्न म बाँचेँ, आज मैले तँलाई श्राप दिन्छु, त अर्को जन्ममा गोही हुन परोस्, किनकि पानीभित्रै बस्न परोस्, तँलाई गोही हुन परोस्। त्यो पछाडि फेरि हुहु नाम गरेको गन्धर्वले ओहो गुरु हजुर त परम गुरु हुनुहुँदो रहेछ, मलाई त हजुरलाई पौडी खेल्न आउँछ भनेर जसै गरेर खित्का छोडेर हाँसेको थिइस्, खित्का छोडेर हाँसेको थिइस्, त्यसै गरेर तैँले आँसु चुहाउनु पर्नेछ आहाराको लागि पनि भनिदिनु भयो। त्यो भएको हुनाले अर्काको दुःखमा कहिले नहाँस्नु भन्ने हो, कहिले कहिले हाँसो लगाइहाल्छ नि। सेउली परेको चिप्लोमा लरक्क थच्च कोही भयो भने नहाँसेर सुक्खा होइन। अब के गर्नु, आफूलाई दुखेर कस्तो भएको हुन्छ, हाँस्छ ए खित्का छोडेर अर्को चाहिँ है। तर त्यसले आफैले नियतवश गरेको थियो। त्यो भएको हुनाले ओहो गुरु हजुर मबाट गल्ती भयो, मैले नजानी नजानी गल्ती गरेँ, मलाई माफी दिनुहोस् है भन्दा बाबु त शरणमा परेको छस्, शरणमा परेकोलाई मरण दिनु हुँदैन बाबा, त्यस कारणले तैँले के गर्ने छस् त भन्दा गोहीको जन्म त हुनेछ नै, तर भगवानको स्पर्शबाट तेरो जीवनको मुक्ति हुनेछ बाबु, चिन्ता नगर भनेर वरदान दिनुभएको हुनाले अहिलेको जन्ममा त्यो गोही भएर भगवानको वज्र स्पर्श हुन पुगेर वैकुण्ठको वास हुन पुग्यो। त्यसै गरेर अति सुन्दरताको साथमा अब त्यो गजराज हात्ती चाहिँ के थियो त पूर्वजन्ममा भनेको खण्डमा यो हात्ती पनि के थियो त भन्दा यसले पनि पहिलो जन्ममा अत्यन्तै भगवानको सेवा गर्दथ्यो, तर अलिकति अभिमान चाहिँ थियो है। द्रविड देशको इन्द्रद्युम्न नाम गरेको राजा थियो, सम्राट राजा। अनि त्यसले ध्यान गरेको बेलामा अति खुसीको साथमा जब सम्राट राजाले ऋषिहरूले ध्यान गरिरहेको ठाउँमा भगवानले श्रीहरिको ध्यान लागेको बेलामा ऋषिहरूसहित अगस्त्य मुनि त्यहाँनिर आउनुभयो। अलि नजिक आउने बेलामा राजा आइराखेका छन्, आहा कति राम्रो राजा, लौ न लौ न नजिक नजिक आऊ भनेर भन्न पठाए। अलिपट्टि आए। अब म आएको देखेर ओहो कति राम्रो राजा त म आएको देखेर शान्त छन् भनेको त राजामाथि रिस उठेर यसो नजिक गएको बेलामा ऋषिहरूले म आएको बेलामा सत्कार गरेनन्, सम्मान गरेनन् भनेर साह्रै रिसाएछन्। रिस उठेर अहो मेरो अपमान गरेको हुनाले साह्रै अपमान गर्यो। ऋषिहरू आउनुभएको थियो, साह्रै अपमान गरेको हुनाले आज मेरो अपमान गर्यो, ऋषिहरूको अपमान गरे, चुप लाएर बसे, ऋषिहरूको सम्मान गरेनन्, अपमान गरेको हुनाले हे राजा आज हात्ती माथि बसेको, हात्तीको सिंहासनमा बसेको तिमी आज यतिका सप्त ऋषिहरू आउने बेलामा सम्मान गर्न सकेनौ, ऋषिहरूको अपमान गर्यो बाबा। त्यो भएको हुनाले अर्को जन्ममा तिमी त्यही हात्ती नै हुनु परोस्, अरूलाई ढाडमाथि बसाएर आफूले उसको बोझो बोकेर बस्नु परोस्। ऋषिहरूले श्राप दिनुभयो। फेरि राजा गएर शरणमा पर्नुभयो। शरणमा इन्द्रद्युम्न नाम गरेको राजा शरणमा पर्नुभयो र राजाले भन्नुभयो गल्ती भयो ऋषि, मलाई माफ गर्नुहोस्। ठिक छ, तर तिमी हात्ती त हुन्छौ, चिन्ता नगर, भगवानको स्पर्शबाट तिम्रो जीवनको मुक्ति हुनेछ भनेर दिव्य ज्ञान उपदेश दिनुभयो।
मेरो सारा धन मेरो मेरो भन्दा भन्दै आउँछ मर्ने दिन, छोरा मेरा आमा र बाबु, हो मेरा छोरा मेरा आमा र बाबु, मेरा खेती मेरा वस्तु र भाउ, मेरा खेती मेरा वस्तु र भाउ, मेरो सारा धन, मेरो सारा धन, मेरो मेरो भन्दा भन्दै आउँछ मर्ने दिन, मेरो मेरो भन्दा भन्दै आउँछ मर्ने दिन। यतिन्जेल त संसारमा डुलेर बसेका थियौँ प्रभुलाई भुलेर, यतिन्जेल त संसारमा डुलेर बसेका थियौँ प्रभुलाई भुलेर, वास्तै नगरी वास्तै नगरी अब प्रभु संसार छोडी जानु कसरी, अब प्रभु संसार छोडी जाने कसरी, तेरो मेरो भन्दा भन्दै आउन थाल्छ का, मेरो मेरो भन्दा भन्दै आउन थाल्छ का, मेरो मेरो भन्दा भन्दै आउँछ मर्ने दिन। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं, कृष्णाय वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रूयतां देवदेवेश नारायण जगत्पते स्तुतीय नवधानेन श्रोतयस्तु कथा। सर्वे श्रोता र सावधान भवन्तु। अब यस श्रीमद् भागवतको कति कथाको व्याख्या गरिन्छ भन्दा संकेतमान महाराज परीक्षितलाई शुकले भन्दै हुनुहुन्छ। लौ त महाराज सुन्ने इच्छा छ भन्दा चराचर जगतका धेरै ज्ञानहरूबाट मैले सिकेँ। गजेन्द्रको मोक्ष, ग्राहको हो नाम गरेको गन्धर्व अर्को जन्ममा ग्राह बनेर भगवानको स्पर्शबाट जीवनको मुक्ति भएको। गल्ती गरिसके पछाडि क्षमा यति सस्तो बनाऊ क्या, त्यही भएर माफी माग्न कहिले पनि नछोडौँ। हामी त झुक्नै जान्दैनौँ त, एकदम दाउरो फलेको हाँगो झुक्छ, काँचो पनि रुख झुक्छ कहिले कहिले। त्यो दाउरे घाँसै नभएको सुकेको दाउरो मात्र हो नझुक्ने, ठाडे डुङ्रुङ्गै भएको है। त्यो भएको हुनाले झुकेन भने के हुन्छ, त्यसको अस्तित्व रहन्न। झुके जति विद्वान भए पनि झुक्नुपर्छ। गल्ती कसले गर्दैन, जसले नि गर्छ। माफी माग्नु, माफी मागेको हुनाले भगवानको स्पर्शबाट जीवनको मुक्ति भयो। अब देवताको प्रसङ्ग, देवताहरूले दैत्यलाई हराए, कसरी हराए त भनेको खण्डमा एक दिन दुर्वासा ऋषि वैकुण्ठबाट यसो आइरहनु भएको थियो। बाटोमा ऐरावत हात्ती चढेर देवताका राजा इन्द्र आइरहनु भएको, आहा कति राम्रो देख्नु हो। दुर्वासाले इन्द्रलाई त्रिलोकाधिपति, ओहो कति राम्रो त्रिलोकै अधिपति हुनुहुन्छ हजुर भनेर भगवानको प्रसादको रूपमा अति सुन्दर फुलको माला लगेर लाउनुहोस् हजुर भनेर लगाइदिनु भयो। माला लगेर लगाइदिनु भयो भगवानको प्रसाद।
भगवानलाई लगाएर लगाएको प्रसादलाई बल्ल भगवानलाई अर्पण गरिसकेपछि प्रसाद हुन्छ, होइन भने त्यो प्रसादै हुँदैन है। ग्रहण गर्ने बेला पनि श्रीकृष्णार्पणमस्तु भनेर हो, श्रीकृष्णार्पणमस्तु भनेर बल्ल लगाउनु, बल्ल खानु है। श्री गणेशाय नमः भन्नु, बल्ल यात्रा सुरु गर्नु गणेशलाई सम्झेर। भगवानको प्रसाद लगाइदिनु भएको थियो, ओहो भनेर फुलको माला इन्द्रले मदमत्त भएर त्यसको केही पनि अनादर गर्नुभयो। ल ठिकै छ भनेर यसो ऋषिले दिएको माला अवमान गरेर ल फुत्रुकै अगाडि ऐरावत हात्तीको पीठमा यसो मस्तकमा यसो टाउकातिर फालिदिनु भयो। त्यो हात्तीलाई माला के को अर्थ भयो र त्यसले सुँडले तानेर लिएर खुट्टाले कुल्च्याउन पुग्यो। त्यो देखिसके पछाडि दुर्वासा ऋषि रिसाउनु भयो, हे इन्द्र, तिमीले मैले दिएको माला, ऋषिले दिएको माला, ज्ञानीजन गुरुजन तपस्वीजनहरूले दिएको माला अपमान गर्यौ। प्रसाद एउटा पुष्प पनि ठुलो हुन्छ। यहाँ तपाईँ आएर लिएको पुष्प घरमा लगेर पूजा कोठामा राख्नुहोस्, अर्को ठाउँमा सप्ताह सुन्न जानुभयो भने त्यो पुष्प लगेर सेलाउनुहोस्, अर्को पुष्प त्यहाँ लिएर राख्नुहोस्, घरमा भगवानको वास गराउनुहोस्। जीवनभरि कतिवटा सप्ताहमा जानुहुन्छ, एक एकवटा पुष्प घरमा लिएर राख्नुहोस्, त्यसैबाट शक्ति प्राप्ति हुन्छ। तिमीले मेरो पुष्प अपमान गर्यौ, मेरो माला अपमान गर्यौ, आजबाट तिमीलाई मैले श्राप दिन्छु। तिमी तिनै लोकसहित शीघ्र छिटोभन्दा छिटो तिमी के हुनेछौ त भन्दा श्रीहीन हुनेछौ। जसरी तिमी धन सम्पत्ति इत्यादिबाट परिपूर्ण भएको हुनाले, धन सम्पत्तिबाट मनज्ञ भएको हुनाले अहमता बढेको हो, होइन भने गरिब मान्छेमा अहमता कहाँबाट हुन्छ? यसो गिटी फोड्ने आमैले गएर हेर्नुभयो भने कहिले कहिले लाग्छ नि जिन्दगीमा कठैभरे म जति गरिब त को होला, अभागी को होला भन्ने लाग्छ होला नि त। कहिले कहिले मना लाग्ने गरेको छैन, छोरी मान्छेलाई हुन्छ नि त, छोरा मान्छेलाई के को पिर। भान्सामा चामल सकियो, लौ तेल सकियो, नुन सकियो, कोही पर्पन आउँछन्, कति गाह्रो हुन्छ, ए दैव यस्ता अलक्षिणा बुढा छन् केयारी होला भन्ने हुन्छ कहिले कहिले। कहिले आफ्नो मन चित्त जीवनमा एउटा कुरा सम्झनुहोस्, आफूलाई चिन्ता लाग्यो अभागी र अभावको चिन्तनले तपाईँलाई गलाइराखेको छ भने तपाईँभन्दा पनि अभागीलाई भेट्न जानुहोस् है। अभागी आफूलाई अत्यन्त हे भगवान के भएको यस्तो, नमिठो खानु छ नराम्रो लाउनु छ, गएर खोलाको बगरमा जानुहोस्। खोलाको बगरमा गएर 70-80 वर्षकी आमाले बरा यहाँ हातको बाहिर बाहिर निला निला नसा देखिने, नसा मात्रै देखिने, त्यस्तै आमाले गिट्टी फोडेर जीविकोपार्जन चलाएकी छन्। ए आमा, तिमीभन्दा त म भाग्यमानी रहेछु, राम्ररी खाना लाउन पाएको छु। च्यातेको कपडा हेर्नुहोस् भगवान, अहिले फेसन बनाएर च्याते भने त के भनौँ, होइन भने राम्रै न्यानै लगाएको छु, शरीर ढाकेको छु भन्नु। कहिले पनि सङ्घर्ष गर्ने बेलामा कहिले पनि पछाडि नहेर्नु, फेरि सङ्घर्ष गर्दा अगाडि हेर्नु। जब आफूलाई के हुन्छ त सङ्घर्षबाट थकाइ लागेको आभास हुन्छ भने पछाडि हेर्नुहोस्, त्यसले आत्मबल दिन्छ, अगाडिकोले अझै अगाडि जा है, अझै अगाडि जा भन्छ। त्यसरी हो नि जीवन परिवर्तन गर्ने। पढ्दै जानुभयो, राम्रो नम्बर आयो, तपाईँभन्दा राम्रो नम्बर भएको मान्छे हेर्नुहोस्। सङ्घर्ष गर्दै जानुभयो, प्रगति गर्नुभयो, आफूभन्दा अघिल्लो मान्छे हेर्नुहोस्। कहिले पनि पछाडि नहेर्नु।